नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, आज पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विविध कार्यक्रम गरी देशैभर यो दिवस मनाइँदैछ। कतै सामाजिक संघ संस्था त कतै नागरिक समाजको अगुवाईमा इतिहासलाई सम्झिँदै देशको गौरव गाथाको गुणगान गर्दै तथा नेपाल एकीकरणका लागि पृथ्वीनारायण शाहको योगदानको कदर स्वरूप यो दिवस मनाइँदैछ। त्यसैगरी नेपाली सेनाले विशेष कार्यक्रम गरी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ। 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली सेनाले सैनिक मुख्यालय जंगी अड्डाको मुख्य भवन अगाडि अवस्थित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरेको छ। सो अवसरमा आइतबार आयोजित विशेष समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्र निर्माताको योगदानको स्मरण गर्दै उनको शालिगमा पुष्पहार अर्पण गरी सम्मान प्रकट गरे। सैनिकको एक टुकडीले राष्ट्र निर्माताको सम्मानमा सलामी अर्पण गरेको थियो। कार्यक्रममा सैनिक उच्च अधिकृतले पनि उनीप्रति पुष्पगुच्छ अर्पण गरेका थिए। यस्तै प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहप्रति श्रद्धा सुमन व्यक्त गरिन्। नेपाल प्राचीन कालदेखि नै स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहिरहन हाम्रा पूर्वजहरूको वीरता, कार्यकुशलता र बुद्धिमत्तापूर्ण भूमिका रहेको उनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जसमा भनिएको छ, पृथ्वीनारायण शाहको नेतृत्वमा सुरु गरिएको एकीकरण अभियान अन्ततः सफल भयो। साथै राष्ट्रपति भण्डारीले पृथ्वीनारायण शाहको जीवन्त दृष्टिकोण अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै यो ऐतिहासिक दिनमा राष्ट्रिय एकतालाई सुदृढ पार्दै सबै अघि बढ्नुपर्नेमा जोड दिइन्। अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र शाहले पनि पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै मातृभूमि नेपाल सदा स्वतन्त्र, शान्त, अविभाज्य र अखण्ड रहनुपर्ने जनाएका छन्। जनमानसमा के छ, के भइरहेको छ भन्ने सबैलाई स्पष्ट रहेको उनले विज्ञप्तिमा जनाएका छन्। राष्ट्रनायकहरूको वीरगाथाबारे बोल्न नसक्ने, माटोको सम्मानमा बोल्नै नहुने भन्दै उनले प्रश्न पनि गरेका छन्। शाहले राष्ट्रिय अखण्डता र स्वाभिमानलाई कुण्ठित पार्ने एवं मुलुकले नचाहेको र असान्दर्भिक विषयमा मुलुकलाई विवादमा पार्ने प्रयास कतैबाट हुन नहुने बताएका छन्। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका थिए पृथ्वीनारायण शाह, जसले भौगोलिक रूपमा छरिएर रहेका 22-24 राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। उनको यसै योगदानको कदर गर्दै राष्ट्र निर्माताको उपाधि उनलाई दिइएको छ, जसको सम्झना स्वरूप आज मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाइँदैछ। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै यो मुलुक दुई ढुङ्गा बीचको तरुल हो लगायतका पृथ्वीनारायण शाहका दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भनी दूरदृष्टि व्यक्तिका रूपमा उनको सर्वत्र प्रशंसा हुँदै आएको छ। तर विगतमा र अहिले पनि फाट्टफुट्ट रूपमा पृथ्वी जयन्ती मनाइनु हुँदैन, यिनीहरू सामन्तवादको प्रतीक हुन् भन्ने जस्ता फरक मत तथा विरोधका स्वरहरू सुनिन्छन्। कतिपय स्थानमा भएका उनका शालिगहरू तोडफोड पनि गरिए। नेपाल एकीकरणको इतिहास तथा उनको शासन पद्धतिबारे पनि धेरै थरीका आलोचना हुने गरेको छ। यो मुलुक प्रजातान्त्रिक व्यवस्था अँगालेको मुलुक हो। नागरिकलाई आफ्ना विचार तथा अभिव्यक्तिको स्वतन्त्रता पनि रहेको छ। तर जे जसो भनिए पनि विगतमा नेपाल विभिन्न टुक्रामा छरिएर रहेको मुलुक थियो, जसको एकीकरण पृथ्वीनारायण शाहले गरेका थिए र आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर एक सार्वभौम सम्पन्न मुलुकका नागरिक हुन पाएका छौं। यो उनकै योगदानको प्रतिफल हो। 22 र 24 लगायतका अनेकौं राज्यमा विभक्त हामीलाई नेपाल र नेपालीको पहिचान उनले दिलाएका छन्। सच्चा राष्ट्रभक्तको मनमुटुमा उनी अझै जीवित छन्। पृथ्वीनारायण शाह मात्र होइन, ती तमाम वीर सपुतहरू जो यो देशको सुरक्षाका लागि अमर शहीद भए, उनीहरूप्रति पनि हामीले सम्मान व्यक्त गर्नै पर्छ। यहाँ को पहाडी, को मधेसी, को खस, को जनजाति, दलित भन्दा पनि जसले नेपाल आमाका लागि आफ्नो जीवन उत्सर्जन गरे, बाँचुन्जेल मातृभूमिका लागि र मरण पनि यही भूमिलाई आहुति दिँदै शहीद भए, त्यस्ता सच्चा मातृभूमिका सन्तानको आदर सम्मान गर्नै पर्छ। उसो त पछिल्लो समय शाह शासनकालको नेपाली जनताको इच्छा, आकांक्षा र आवश्यकता पूरा गर्न नसकेर यो मुलुक राजतन्त्रात्मक मुलुकबाट संवैधानिक राजतन्त्र हुँदै संघीय गणतान्त्रिक मुलुकमा परिणत भएको छ। तर पृथ्वीनारायण शाहलाई केवल शाहवंशीय राजाका रूपमा नलिई एउटा राष्ट्र नायकका रूपमा बुझ्नुपर्ने आवश्यकता रहेको छ, जसले यो देशको एकीकरण गरे। राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न विभिन्न रणनीति, कूटनीति तथा दिव्य उपदेश दिएर नेपाली जनतालाई एउटा सिंगो मालामा उन्न नेपाललाई फुलबारीको संज्ञा दिएका थिए।
इतिहास कुनै पनि जात, धर्म, भाषा वा संस्कृतिको हुँदैन। इतिहास सिंगो मुलुकको विगत हो। वर्तमान देश ऐना नै उसको इतिहास हो, जसले वर्तमानलाई सिंगार्दै भविष्यलाई उज्जवल बनाउन प्रेरणा दिन्छ। त्यसैले पनि आफ्नो देश, आफ्नो इतिहासलाई सम्मान गरौं, माया गरौं, नभुलौं तिनलाई जसले हामीलाई स्वाभिमानको बाटोमा हिँडाएका छन्। श्रद्धा सुमन पृथ्वीनारायणमाथि, जसको कारणले हामी नेपाल र नेपालीको पहिचान लिएर बाँच्न सफल भएका छौं। न हामीले कसैको अधीनमा रहन पर्यो, न कसैको गुलाम हामी बन्न पर्यो। वर्तमानको कुरा तीता होलान्, तर इतिहासका हामी वीर र पराक्रमी हौं, जसको पथ प्रदर्शक थिए पृथ्वीनारायण शाह। अन्त्यमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा यहाँहरूमाझ हार्दिक शुभकामना व्यक्त गर्दछौं। जय देश, जय स्वाभिमान। आफ्नो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।